दर्शकबिन, एउटा ब्रेकिङ न्युज प्राप्त भएको छ र त्यो के हो भने केही दिनदेखि विवादमा रहेको नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई निर्वाचन आयोगले भने मान्यता दिएको छ। शुक्रबार बसेको आयोगको बैठकले विशेष महाधिवेशनलाई कानुन र विधान सम्मत ठहर्याउँदै त्यहाँबाट चयन भएका पदाधिकारीहरूको विवरण अद्यावधि गर्ने निर्णय गरेको हो। उक्त निर्णयसँगै विशेष महाधिवेशनले गरेका सबै निर्णयहरूले मान्यता पाउने भएको छ। विशेष महाधिवेशनले मान्यता पाउन नसक्ने भनी शेरबहादुर देउवा समूहले गरेको दाबी स्वत अस्वीकृत भएको हो। अब प्रत्यक्ष मनोनयनदेखि अरू काम कारबाहीमा गगन विश्व समूहको निर्णय र काम कारबाही आधिकारिक मानिनेछ। विशेष महाधिवेशनले मान्यता पाएसँगै शेरबहादुर देउवाले नेतृत्व गरेको पुरानो कार्य समिति पनि स्वत अमान्य भएको छ। निर्वाचन आयोगको यो निर्णयपछि असन्तुष्ट पक्ष भने सर्वोच्च अदालत जाने बाटो खुलेको छ। हिजो र आज दुवै पक्षको समूह निर्वाचन आयोगमा गएको थियो र अहिले भर्खर निर्वाचन आयोगले भने विशेष महाधिवेशनलाई मान्यता दिएको हो। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिएसँगै देउवा समूह भने असन्तुष्ट भएको छ र उनीहरूले चाहिँ निर्वाचन कार्यालय बाहिर विरोध गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। देउवा समूह नि आधिकारिक हो भनिरहेका छन्, तर निर्वाचन आयोगले मान्यता गगन समूहलाई दिएको छ।